पिएमएसएम मोटर भन्छौँ, पर्मानेन्ट म्याग्नेटिक सिन्क्रोनाइजेसन मोटर भन्छौँ। त्यसमा चाहिँ साइडपट्टि माउन्ट भन्छ त्यो मोटर होइन। यसमा चाहिँ हब मोटर हुन्छ, यसको चाहिँ पाङ्रामा फिर्छ, रिजेनेरेट हुन्छ। यसो एकचोटि हेरौँ। भनेको एउटा तपाईँलाई ड्युरेबल एन्ड पर्फर्मेन्स यसको चाहियो भनेदेखि तपाईँलाई यो प्रडक्टले काम गर्यो। रेन्ज पाउनुहुन्छ वान सिङ्गल चार्जबाट है। र यसको ब्याट्री 2.5 किलोवाटको मैले भनिहालेँ। र यसको चाहिँ छवटा मल्टिपल कलरमा छ, एकदम एट्र्याक्टिभ कलर सेगमेन्टमा छ। अहिले हामीसँग कलरहरू पनि छ, डिफ्रेन्ट कलर अलग गरेर हेर्न सक्नुहुन्छ। तपाईँले जस्तो इलेक्ट्रिक भनेको स्विच हुनुको मेन कारण भनेको तपाईँको अभियसली कस्ट सेभिङ हुन्छ। पेट्रोलमा जति खर्च लाग्छ त्यसको तारतम्यमा यसमा धेरै बचत हुन्छ, त्यो एउटा कुरा हो। र अर्को तपाईँले मैले भनिरहँदाखेरि बजाजको ब्रान्ड भएपछि तपाईँलाई बेचिसकेपछि सेल्सपछि आफ्टर सर्भिसको कुराहरूमा नि बजाजको जति नेटवर्क छ त्योहरू तपाईँले सबै पाउनुहुन्छ। भनेपछि यो फिचरहरू यसमा छ। तपाईँलाई योभन्दा अझै एडभान्स फिचरहरू होइन, टेक प्याक, टेक रिलेटेड या कनेक्टिभिटी रिलेटेड चाहियो भनेदेखि चाहिँ हामीसँग 3501 पनि प्रडक्ट छ। सो तपाईँलाई स्मार्ट भ्याल्यु फर सेभिङ को हिसाबमा गर्नुहुन्छ भने चाहिँ यो product it will be good and best product है। र यो चाहिँ यो कुरा भयो। अब यसको मेन हाइलाइटेड फिचरहरू चाहिँ के के छ त? सो यसले दिने रेन्ज भनेको 101 चार्जमा 151 किलोमिटरको आइडिसी रेन्ज भन्छ र प्र्याक्टिकल रेन्ज चाहिँ तपाईँले 120देखि 125 किलोमिटरसम्म यो स्कुटरलाई वान चार्जमा दौडाउन सक्नुहुन्छ।
स्कुटर इभीमा या अन्य भन्ने खालका कुराहरू चाहिँ व्यापक भएको भएर अहिले हाम्रो कुराहरू कम्पनीले सुनिदिएको छ र हामीले हाम्रै ग्राहकहरू प्राय चाहिँ बजाजकै चाहिँ कस्टमरहरू नै यसप्रति आकर्षित भएको हामीले एकदम चाहिँ आकाङ्क्षा गरेका छौँ र अन्यले पनि यसलाई यति रुचाइदिनु भएको छ कि हामी अलिकता स्टकमा राख्न पनि हामीलाई अलिकता अप्ठ्यारो परेको कुरा पनि यहाँ समक्ष मैले जानकारी गराउन चाहेँ। धन्यवाद।
होला चेतक र कतिजनालाई यो नाम नयाँ पनि छ होला चेतक है। अलिकति हाम्रो एज या 40 प्लसहरूकोले अलिक सुन्नुभयो होला, तर अलिकति यङस्टर टिनेजरहरूलाई सायद यो नाम नयाँ पनि हुनसक्छ। सो चेतक भनेको के हो यसको बारेमा पनि अलिकति भन्न चाहेँ। चेतक भनेको यो एउटा बजाजकै एउटा ब्रान्ड हो। सो यसको बारेमा हामीले अलरेडी मार्केटमा 3501 भन्ने भेरिएन्ट चाहिँ अलरेडी हाम्रो चलिरहेछ। अहिले हाम्रो दुईवटा नयाँ भेरिएन्ट आएको छ। सो यसको बारेमा ब्रिफ हामी अलिकति हेरौँ है। सो चेतक हामीसँग अलरेडी पहिलेदेखि छ, 3501 भन्ने मोडल पहिले थियो। यसलाई हामीले चेतक फुल्ली लाइफ प्रुफ भन्ने हिसाबमा एउटा प्रमोट गरिरहेको छौँ स्लोगन लिएर। फुल्ली लाइफ प्रुफको मतलब के छ भनेदेखि तपाईँले किनेदेखि सर्भिसको सेक्टरमादेखि लिएर बेच्दासम्म यसको ब्याट्रीको जुन लाइफ सकिन्छ त्यसमा यसको डिस्पोजेबलसम्म कम्पनीले त्यो लेभलको एउटा प्लानिङ गरेर फुल्ली लाइफ प्रुफ किनेदेखि बेचेसम्म ढुक्क भएर तपाईँले यो प्रडक्ट चल्न सक्नुहुन्छ भन्ने हामीले स्लोगनबाट हामी चेतकलाई क्यारी गरिरहेको छौँ। स्कुटर अलरेडी अन रोड छ इन्डियाको उसको हिसाबले र नेपालको कन्टेक्समा चाहिँ चेतकको 2000 भन्दा माथि युनिट अझ अलरेडी नेपालको रोडमा पनि दौडिरहेको छ है। सो चेतक एउटा लेगेसी क्यारी गरेको प्रडक्ट हो, यो अहिले मात्रै आएको उस भएन, यसले एउटा हिस्ट्री क्यारी गरेको छ भन्ने कुरा मैले भन्न चाहेँ। र चेतकको कुराहरू एसुरेन्स चाहिँ के छ भनेदेखि तपाईँलाई किन्दाखेरि यो बजाजको प्रडक्ट हो। कतिजनालाई चेतक के हो त भन्ने कुराहरू पनि अझै पनि कतिजनालाई मैले अघि पनि भने कतिजनालाई थाहा छैन पनि। र यो हामीले यसलाई लन्चलाई हामीले अलिकति आउटसाइड सोरुम पनि गर्ने प्लान पनि गरेका थियौँ, तर यो अलिकति यसको पब्लिसिटी यो अलिकति सबैजनालाई इन्फर्म नभएको हिसाबले बजाजको प्रडक्ट हो, सो बजाज सोरुममा पाउनुहुन्छ भन्ने हिसाबले नि हामीले यो प्रोग्रामलाई नि बजाजकै उसमा यो सोरुम अन्तर्गत राखेर प्रोग्राम गरिरहेछौँ। सो तपाईँको जति।